मृतकमध्ये अझै 7 जनाको पहिचान खुल्न नसकेको काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईको भनाइ छ।
पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ। हालसम्म पनि पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ र उतै त्यो ड्युरेसनमा जिल्ला प्रहरी परिसर काठमाडौँमा 7वटा मिसिङ पर्सनहरूको बारेमा हुलिया हामीलाई प्राप्त हुन आएको छ। यो सातवटाको पोस्टमर्टमबाट मृत्युको कारण र पहिचान हालसम्म पनि खुल्न सकेन र हामीले फर्दर आइडेन्टिफिकेसनको लागि डिएनए स्याम्पलको लागि पठाएका छौँ।
प्रहरी र अध्ययन टोलीको प्रारम्भिक तथ्याङ्क अनुसार सार्वजनिक सम्पत्ति, निजी व्यवसाय, उद्योग व्यापार, सरकारी तथा गैर सरकारी संरचना गरी 80 अर्ब 22 करोड रुपियाँ भन्दा बढीको क्षति भएको छ। गाउँपालिका, नगरपालिकाका भवनमा आगो लगाउँदा नागरिकका महत्त्वपूर्ण कागजात नष्ट भए। 10 लाख भन्दा बढी लाल पूर्जाका ढड्डा जलेका छन्। लोकतन्त्रमा नागरिकले पाउने अधिकारको व्यवस्था र व्याख्या छ, मौलिक हक पनि छ। तर अधिकार माग्दै गर्दा नागरिक स्तरबाट कमजोरी पनि उत्तिकै देखिन्छ भन्नुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी।
देशको सार्वभौम सत्ता, यसको स्वतन्त्रता, यस्तो हाम्रो जुन वैधानिक पद्धति छ, संविधान छ, त्यसलाई जोगाउनलाई त्यो के भनेदेखि भइरहेको परिपाटीको प्रयोग गर्ने हो। त्यो भइरहेको परिपाटीलाई जथाभावी गर्यो भने अनि हाम्रो जुन सामूहिक सुरक्षाको अवधारणा, देशको सुरक्षाको अवधारणा कहिले पनि काम गर्दैन। अब नागरिकले गर्ने भनेको आफ्नो अधिकारको प्रयोग गर्ने हो, तर कानुनलाई चाहिँ संरक्षण गर्ने हो। सबैले नियम, प्रचलन, प्रणालीहरूको सुरक्षामा अनि नागरिकको दीर्घकालीन हित त्यसले संरक्षित गर्दछ। हामी कहाँ त्यो समस्या छ, तर समस्या छ भन्दैमा आत्तिने भन्दा पनि त्यो समस्यालाई निर्वाह गर्नलाई कानुनतर्फ फर्किने हो।
नेपालको संविधान 2072 को भाग 3 ले नागरिकलाई अभिव्यक्ति, शिक्षा, स्वास्थ्य, रोजगारी, सांस्कृतिक पहिचान, सामाजिक सुरक्षा सहित 31 भन्दा बढी मौलिक अधिकार दिएको छ।